यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
प्राकृतिक उपचारलाई विशेष प्राथमिकता दिएर सञ्चालन गरिएको कार्यक्रम रिटर्न टु नेचरमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम सञ्चालिका सुरुचि लम्साल। दर्शकवृन्द, यस कार्यक्रममा हामी रोगको प्राकृतिक उपचार यानि कि आयुर्वेद तथा अन्य प्राकृतिक पद्धतिबाट गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिने गरेका छौँ। जानकारी दिने क्रममा हरेक पटक फरक फरक विषयवस्तुलाई लिएर उपस्थित हुने गर्दछौँ। नेपालमा देखिएको रोगहरूमध्ये माइग्रेन एक हो। माइग्रेन भनेको एक प्रकारको टाउको दुख्ने रोग हो। यो रोग भएका बिरामीको टाउको भित्रका मस्तिष्कका रक्तनलीहरू समय समयमा फुक्ने गर्नाले ती रक्तनलीहरूका वरिपरि स्नायुहरू तन्किन्छन् र ती स्नायुहरूले विभिन्न प्रकारका रसायनहरू निकाल्न थाल्छन्, जसले टाउको भित्र इन्फ्लामेसन गराएर टाउको दुख्ने तथा माइग्रेनका अन्य लक्षणहरू देखिने हुन्छ। माइग्रेनका लक्षणहरू। माइग्रेन एउटा क्रोनिक यानि कि लामो समयसम्म रहिरहने रोग हो र यसका लक्षणहरू बेला बेलामा बल्झिरहने र पूर्ण रूपमा ठिक हुन निकै नै गाह्रो हुने हुन्छ। यसमा प्राय गरेर टाउको एक भागमा मात्र दुख्ने हुन्छ, तर करिब 1/3 बिरामीमा यो दुवैतिर हुने गर्दछ। साथै कहिले टाउको एकपट्टि र कहिले अर्कोपट्टि दुख्ने गर्छ। यसमा टाउको टन्टरी दुख्ने, बुलुक बुलुक उफ्रिरहेको जस्तो गरी दुख्ने, कहिलेकाहीँ आँखाका गेडाहरू दुख्ने, निधारतिर दुख्ने, घाँटीतिर दुख्ने पनि गर्दछ। यसमा टाउको दुखाइको साथसाथै वाकवाकी लाग्ने, बान्ता हुने, उज्यालो प्रकाश, हल्ला आवाज सहन नसक्ने, हातखुट्टा चिसो हुने आदि हुन्छन्। त्यसैले पनि यो टाउको दुखाइले समाएपछि बिरामीहरू प्राय अँध्यारो कोठामा कसैसँग नबोली बस्दा आराम भएको महसुस गर्दछन्। माइग्रेन अट्याक वा टाउको दुखाइ कहिले कहिले हुन्छ, के गर्दा हुन्छ, के खाँदा हुन्छ भनेर ध्यान पुर्याउनु पर्छ। विभिन्न कुराहरूले यो टाउको दुखाइ हुने अवस्था सिर्जना गरिरहेको हुन्छ र त्यसरी ध्यान पुर्याइयो वा ख्याल राखियो भने पछि ती कुराहरूबाट बचेर माइग्रेन अट्याकलाई कम गर्न सकिन्छ। यसको बारेमा धेरैभन्दा धेरै जानकारी लिनुपर्छ। आफ्नो रोगको बारेमा थाहा भएमा त्यसको असर देखिएको बेलामा के गर्ने भनेर थाहा हुन्छ। जाँड रक्सी चुरोटको सेवन कम गर्ने, लामो समयसम्म खाली पेट नबस्ने, निन्द्रा गडबडी हुन नदिने। होमियोप्याथिक चिकित्सा विधिमा योग, अकुप्रेसर जस्तै टाउको दुखेको छ भने माटोको पट्टी लगाउने, फेस प्याक, तातो चिसो सेक्ने विधिहरू अपनाउन सकिन्छ। घाममै बसेर दुखेको छ भने चिसो रुमाल आँखामा पट्टी लगाएर बस्ने, यस्ता सामान्य प्रक्रिया गर्दा पनि राम्रो हुन्छ। यस्तै टाउकोमा चिसो रुमाल बेर्ने र पैताला तातो पानीमा 10 देखि 15 मिनटसम्म डुबाउँदा पनि राम्रो हुन्छ। यस्तै अर्को विधि भनेको जल चिकित्सक भन्ने छ। यसमा नाकमा नुन पानी पठाएर उपचार गर्न सकिन्छ। माइग्रेनले आँखामा धमिलो जस्तो हुन्छ, यस्तो बेलामा आइवास गराउने। टाउको दुख्यो भने हेडब्याग बाँधेर तातो पानीमा खुट्टा डुबाउने पनि गरिन्छ। खान नहुने कुरा। माइग्रेन सबैलाई एउटै कारणले हुन्छ भन्ने छैन। कसैलाई दही खाँदा दुख्न सक्छ भने कसैलाई चिसो पेय पदार्थ खाँदा दुख्छ। त्यसैले माइग्रेन हुने व्यक्ति आफूलाई जे खाँदा टाउको दुख्छ त्यो खानेकुरा खान भएन। मुख्य गरी मोही, चिसो पेय पदार्थ, साँधेको अचार, कफी नखाँदा नै राम्रो हुन्छ। यस्तै धेरै बेर भोकै नबस्ने, घामबाट जोगिने, होहल्लामा नबस्ने, तनाव कम लिने गर्नाले माइग्रेन कम हुन्छ। खाएपछि आफूलाई गाह्रो हुने खानेकुरा, गरौँ हुने काम नगर्दा राम्रो हुन्छ। माइग्रेनलाई कम गर्ने हो भने खाने, बस्ने र सुत्ने जीवनका हरेक गतिविधिको ख्याल गर्नुपर्ने हुन्छ। रिपोर्टपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा माइग्रेन भनेको के हो, यो कसरी र कस्ता खालका व्यक्तिहरूलाई लाग्दछ, साथै माइग्रेनको होमियोप्याथिक प्रणालीबाट कसरी उपचार गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। यसै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ होमियोप्याथिक चिकित्सक डाक्टर अम्बिका प्रसाद गेवाली। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। डाक्टर साहब, खासमा यो माइग्रेन भनेको के हो?
माइग्रेन भनेको अब धेरै मान्छेले सुनिरहनु भएकै छ। यो एक प्रकारको टाउको दुख्ने रोग हो। अरू टाउको दुखाइ चाहिँ धेरै प्रकारका टाउको दुखाइ हुन सक्छन्। तिनी मध्येको एउटा टाउको दुखाइ हो। यो चाहिँ विशेष गरी यसका थुप्रै अलग अलग सिम्टमहरू छन्। जस्तो टाउको दुख्ने भन्ने बित्तिकै एउटै रोगको नाम आउँदैन। टाउको दुखाइ चाहिँ विभिन्न कारणले हुन सक्छन्। तिनी मध्येको एउटा माइग्रेन पनि टाउको दुखाइ मध्येको एउटा कारण हो।
हजुर
यसले चाहिँ धेरै मान्छेलाई असर गरिरहेको हुन्छ। धेरै मान्छेहरूलाई चाहिँ यो टाउको दुखाइ जस्तो कति टाउको दुखाइहरू सामान्य हिसाबमा पनि जान सक्छन् भने माइग्रेनको टाउको दुखाइबाट मान्छेले एकदमै सफरिङ हुन्छ।
हजुर
त्यो जसलाई चाहिँ भएको छ उसले चाहिँ बढी बुझ्छ यो टाउको दुखाइ।
हजुर हजुर। यो जुन टाउको दुखाइ भन्नुभयो, यो टाउको जुन हाम्रो यो होल पार्ट हुन्छ होइन, कुन पार्टमा चाहिँ यो माइग्रेनले असर गरेको हुन्छ?
यसले चाहिँ बेसिकली एक साइडमा, राइट साइड अथवा लेफ्ट साइडमा चाहिँ बढी हुन्छ, कतिहरूलाई दुईतिर पनि हुन्छ।
हजुर
हुन त एक साइडमा दुख्ने अरू पनि कारणहरू छन्, त्यसको प्रेजेन्टेसनको आधारमा हामीले चाहिँ माइग्रेन हो होइन हामीले त यकिन गर्छौँ।
हजुर, यो माइग्रेनको बारेमा भयो। यो माइग्रेन आफैमा एउटा रोग हो या यो माइग्रेन भनेको चाहिँ अरू रोगहरूको लक्षणको रूपमा देखा पर्ने एउटा चिज हो?
बेसिकली माइग्रेन आफैमा रोग हो, अरू लक्षण अरू रोगको लक्षणबाट आउने कुरा त होइन, र पनि यो चाहिँ रोगभन्दा पनि यसको एक्ज्याक्ट कारण हामीलाई थाहा नभएको हुनाले एउटा टोटल सिम्टम कम्प्लेक्स को हिसाबमा हामीले लिनुपर्छ।
हजुर हजुर हजुर, यो चाहिँ एउटा आफैमा रोग रहेको छ।
हजुर,
यसका चाहिँ लक्षणहरू चाहिँ के कस्ता रहेका छन्?
यसमा लक्षण भन्नाले कस्तो हुन्छ भने टाउको दुख्ने त बुझिहाल्नुभयो, अब कति त्यसको प्रेजेन्टेसन कसरी छ त्यसमा भर पर्छ। यसरी माइग्रेन हुनुमा हामीले चाहिँ धेरै भएको मान्छेको चाहिँ उसको प्रेजेन्टेसन कस्तो छ त्यसबाट हामीले थाहा पाउँछौँ।
प्रेजेन्टेसनबाट माइग्रेन थाहा पाउनुहुन्छ। बडीमा चाहिँ कस्तो खालको चेन्जेसहरू आउँदछन् होइन, जसले गर्दा चाहिँ हामीले ए यसलाई माइग्रेन भएको रहेछ भनेर थाहा पाउन सकिन्छ?
माइग्रेनको चाहिँ जस्तै एउटा सिम्टम कम्प्लेक्स भएको हुनाले सबै मान्छेलाई एउटै प्रेजेन्टेसन चाहिँ हुँदैन होइन, किन भन्दाखेरि धेरै मान्छेहरूको प्रेजेन्टेसन चाहिँ फरक फरक रहन सक्छ।
हजुर हजुर
अब यसको हिस्ट्री लिने, कसरी सुरु भयो भन्ने कुराहरू हामीले विचार गर्छौँ। त्यो गर्नको लागि यो विशेष गरी यो टाउको दुख्ने, यो माइग्रेन टाउको दुखाइमा सुरु हुनुभन्दा पहिले के के हुन सक्छन्, सुरु हुँदा के के हुन सक्छन् र सुरु भइसकेपछि टाउको दुखेर निको भएपछि पनि केही सिम्टम्सहरू रहन सक्छन्।
हजुर, कस्तो खालको सिम्टम्स जस्तै?
सुरुमा जस्तै त्यसलाई हामीले मेडिकल भाषामा प्रोडर्मल स्टेट भन्छौँ।
हजुर
कस्तो भने टाउको दुख्नु सुरु हुनुभन्दा पहिले बिरामीले चाहिँ केही न केही इन्डिकेसन्सहरू पाउन सक्छन्।
हजुर
त्यसलाई चाहिँ मेडिकल भाषामा के भन्छ, औरा भन्छ।
हजुर,
औरा भनेको टाउको दुख्नुभन्दा पहिले उनीहरूले एउटा क्षणक न्युरोलोजिकल सर्टेन कुराहरू पाउन सक्छन्। जस्तै कस्तो हुनसक्छ भने कसैलाई चाहिँ लाइट फ्लसिङ हुने, एकदम डिम भिजन हुने,
कस्तो खालको सर्टेन कुरा? हजुर हजुर
त्यसपछि गएर एकदमै यनिङ, एकदमै हाई हाई आउने हुनसक्छ। कसैलाई चाहिँ कुनै एउटा फेसमा, हातमा, हातखुट्टामा टिङ्लिङ सेन्सेसनहरू हुने हुनसक्छ।
हजुर हजुर
त्यो चाहिँ औरा हिसाबमा त्यो भयो भने उनीहरूलाई चाहिँ कतिपटक भइसकेपछि ओ मलाई यो टाउको दुख्ने बेलामा यो हुनसक्छ भन्ने कति मान्छेहरूले त्यो थाहा पाउँछन्।
हजुर
अनि उनीहरू चाहिँ सेफ साइडमा आफूलाई चाहिँ सेफली बस्न सक्ने, रेस्ट गर्न सक्ने एउटा स्थिति हुनसक्छ
हजुर, यो रेगुलर रूपमा हुने गर्दछ यदि?
रेगुलर हिसाबमा।
हजुर
यो चाहिँ टाउको दुखाइ कस्तो हुन्छ भने यो माइग्रेन हेडेकमा यसको फिक्स प्याटर्न त हुँदैन। कति मान्छेहरूलाई एकदमै फ्रिक्वेन्ट हप्तामा दुई तिनचोटि पनि हुनसक्छ भने कतिहरूलाई चाहिँ वर्षमा एक दुईचोटि पनि हुनसक्छ।
हजुर
तर it's so severe, त्यो सिभियरिटीको गर्दाखेरि यो चाहिँ इन्क्यापासिटेटिङ, जस्तै मान्छेको चाहिँ दैनिकी क्रियाकलाप नै यसले ह्याम्पर गर्छ।
हजुर,
सामान्य गर्दा यसो टाउको दुखेको छ भनेर मान्छेलाई लाइटली पनि लिने चलन हुन्छ। एक दिन टाउको दुख्यो, नोबडी केयर्स, एकछिनपछि हुन्छ। तर यो माइग्रेन हेडेकमा एकदमै सिभियर सफरिङ र मान्छेले चाहिँ आफ्नो दैनिकीलाई नै यसले चाहिँ डिस्टर्ब गर्छ।
जस्तो सफरिङ भन्नाले यसको टाउको दुखाइ कति घन्टादेखि कति घन्टासम्म हुने सम्भावना रहेको छ?
यसको चाहिँ सामान्यतया 5-7 घन्टादेखि 3 घन्टा, 4 घन्टा, 5 घन्टादेखि 2-3 दिनसम्म पनि टाउको दुख्छ, रेगुलरली दुख्छ।
ए, रेगुलरली 2-3 दिनसम्म दुख्ने गर्दछ।
कति मान्छेहरूले चाहिँ त्यो बिचमा त कुनै केही गर्नै नसक्ने, आफ्नो रेगुलर दैनिकी क्रियाकलापै गर्न नसक्ने हिसाबले गर्छ। त्यसो भन्दाखेरि यो माइग्रेन हेडेकमा व्यक्तिको सफरिङ त छ नै छ, तर यदि लामो समयसम्म हुने हुनाले चाहिँ परिवार नै एउटा डिस्टर्बमा रहन्छ। जस्तो टाउको दुख्यो भने चाहिँ होल परिवारले चाहिँ जानकारी हुनुपर्छ, के गर्दाखेरि टाउको दुख्न सक्छ उसलाई भनेर पनि आफूले ख्याल गर्नु पर्यो र त्यो टाउको दुख्दाखेरि होल परिवारै सफरिङ हुन्छ।
ए हजुर हजुर, यदि रेगुलर रूपमा यदि 2-3 दिनसम्म अथवा 5-6 घन्टासम्म निरन्तर टाउको दुखेमा चाहिँ यसलाई माइग्रेनको सिम्टम्सको रूपमा लिन सकिन्छ।
त्यस हिसाबमा हामी लिन सक्छौँ।
हजुर, माइग्रेनको चाहिँ प्रकार कतिवटा रहेका छन् त?
प्रकारै भनेर त्यसरी त भन्न गाह्रो छ।
हजुर,
मान्छे विशेषको उसको प्रकृति अनुसार उसको प्रेजेन्टेसन चाहिँ फरक हुनसक्छ।
यसको प्रकार भन्दा पनि यसको प्रेजेन्टेसनको आधारमा चाहिँ माइग्रेनलाई हजुर छुट्याइने गरिन्छ।
प्रेजेन्टेसनको आधारमा जस्तै कसैलाई चाहिँ वान साइडमा मात्रै दुख्न सक्छ, कसैलाई होल होल टाउको दुख्न सक्छ, कसैलाई चाहिँ टाउको पनि एक पार्टको चाहिँ एउटा whole of the half side बढी दुख्न सक्छ, कसैले चाहिँ they can point out, औँलाले ठ्याक्कै यहाँ दुख्यो भनेर भन्न सक्छन्।
हजुर हजुर
त्यसपछि टाउको दुख्दाखेरि हुने प्रेजेन्टेसनहरू फरक हुन्छन्। जस्तै कसैलाई चाहिँ एकदमै टाउको दुखेर रियली भमिटिङ हुनसक्छ, कसैले चाहिँ आफ्नो दैनिकी कार्यक्रमै गर्न नसक्ने, उज्यालोमा बस्न नसक्ने, मान्छेहरूसँग भेटघाट गर्न नसक्ने, कुरा गर्न नसक्ने, इभन आफ्नो खानपिनदेखि सबै बन्द भएर एकदम अँध्यारो कोठामा बन्द गरेर बस्नुपर्ने स्थिति हुनसक्छ। पनि कसैलाई चाहिँ दुखिरहेको छ, they can just do whatever they are doing. Mild presentation छ भने चाहिँ मान्छेले आफ्नो सामान्य कामहरू गर्न पनि सक्छन्, तर अलिकति बढी छ भने उनीहरूको दैनिकी क्रियाकलापलाई नै यसले असर गर्छ। अब कसैलाई चाहिँ यो टाउको दुखाइ चाहिँ कसैलाई चाहिँ के एउटै कुराले प्रोभोक पनि गर्दैन।
हजुर
जस्तो कसैलाई चाहिँ घाममा कुनै एक्सपोजर भयो भने टाउको दुखाइ बढी हुनसक्छ भने कसैलाई चाहिँ स्ट्रङ स्मेलिङ कुराहरू आयो भने हुनसक्छ, कसैलाई मेन्टल इमोसनल स्ट्रेसहरू घरमा, परिवारमा, अफिसमा जुन स्ट्रेसफुल सिचुएसन छ यिनीहरूबाट हुनसक्छ, कतिलाई खानपिनाको कारणले पनि हुनसक्छ, वर्क रिलेटेड एक्सले पनि हुनसक्छ।
स्ट्रेस लेभलहरू भयो भने चाहिँ
स्ट्रेस लेभलले चाहिँ एकदमै फरक पार्छ। अहिले चाहिँ धेरै मान्छेहरूलाई किन अब अहिलेको समाजमा चाहिँ स्ट्रेस त सायद पहिले पनि थियो होला, तर अहिले मान्छेमा चाहिँ एकदम कम्पिटिटिभनेस चाहिँ बढी, अननेचुरल कम्पिटिसन चाहिँ अर्कालाई जित्नुपर्ने, आफू माथि नै हुनुपर्ने त्यो हिसाबको स्कुल कलेजदेखि लिएर समाजमा इभन घरमा समेत मान्छेहरूको कम्पिटिसन छ। इभन हस्बेन्ड वाइफमा समेत सम पिपल have competition, ऊभन्दा म बेटर हुन्छु देखिन्छु भन्ने हिसाबको यिनी कम्पिटेटिभ भावनाले स्ट्रेस दिन्छ, स्ट्रेसले it may provoke headache.
ए त्यसैले मानिसले चाहिँ बढी नचाहिने स्ट्रेसहरू लिनु भएन, यदि नलिएमा चाहिँ यसबाट बच्न सकिन्छ।
र जसले जति नेचुरल लाइफ लिड गर्न सक्यो यिनी कुराहरूमा कमी हुन्छ।
हजुर, यो चाहिँ हरेक उमेरको मानिसहरूलाई हुने गर्दछ या यसको पनि एउटा सर्टेन एज बाउन्ड्रिज रहेको छ?
हरेक उमेरकालाई नै हुनसक्छ र पनि यसको प्रिभेलेन्स चाहिँ मिडल एज अथवा यो लेट अर्ली एडल्टहुडमा चाहिँ बढी हुन्छ।
हजुर हजुर
तर बच्चाहरूलाई समेत टाउको दुख्ने यो माइग्रेन हेडेक इभन इन्फेन्सीबाटै हुनसक्छ भन्ने हामीले लिटरेचरमा पढिरहेको छौँ। मैले पर्सनली त इन्फेन्टहरूलाई माइग्रेन हेडेकको मैले हेरेको छैन, तर यङ मान्छेहरू जस्ट स्कुल गोइङ किड्सदेखि लिएर यो मिडल एज जस्तै 30-35 वर्षतिरको मान्छेहरूमा चाहिँ बढी देखिन्छ।
हजुर
र त्यसमा पनि मेल फिमेल रेसियो हेऱ्यो भने 3जना 1:3 हिसाबमा
हजुर
महिलाहरूमा चाहिँ बढी छ।
हजुर माइग्रेनको यो जुन असर चाहिँ
यो माइग्रेन हेडेक चाहिँ पुरुषको तुलनामा महिलाहरूमा चाहिँ डबलभन्दा पनि बढी हुन्छ।
हजुर, यदि गर्भवती महिला, एकजना गर्भवती महिला हुनुहुन्छ, उहाँलाई माइग्रेन छ, उहाँको पेटमा भएको बच्चालाई यो माइग्रेन रोग लाग्ने कतिको सम्भावना रहेको छ? के यो सरुवा रोग हो?
सरुवा रोग होइन, होइन, सरुवा रोग नभए पनि यो चाहिँ जेनेटिकली हुने रोग हो।
हजुर हजुर
कति मान्छेहरूलाई चाहिँ हामीले चाहिँ कति हिस्ट्री लिँदाखेरि हेर्छौँ, परिवारमा त्यो माइग्रेनको चाहिँ हिस्ट्री रहन्छ। यदि त्यो छ भने अब जेनेटिकली त्यो हिसाबले सरुवा रोगको हिसाबमा नभए पनि genetically it can be transmitted from, yes it can be transmitted, हुन्छ नै भन्ने छैन।
It can be transmitted हुन्छ नै भन्न सकिँदैन, तर सम्भावना चाहिँ छ।
इभन त्यो त सम्भावना कुरा त भनौँ न, कति हामीले देखिरहेको छौँ। इभन त एड्स पनि प्रेग्नेन्ट वुमेन छ भने बच्चामा नभएका पनि थुप्रै छन्, होइन।
हजुर
एड्स चाहिँ यति धेरै कन्ट्याजियस हुँदाहुँदै पनि बच्चाहरूमा नहुन सक्छ। किन भन्दाखेरि नेचर is great, नेचरले चाहिँ जुन प्रोटेक्सन जुन दिन्छ नि, हामीले इमेजिनेसन गरे भन्दा धेरै नेचरले प्रोटेक्सन गरिरहेको हुन्छ।
हजुर, यो प्राकृतिक प्रणालीलाई अपनाउन सकियो भने चाहिँ यसबाट बच्न सकिन्छ।
हजुर, ओहो हो।
हजुर, माइग्रेनले चाहिँ कस्ता खालका रोगहरूलाई निम्त्याउने गर्दछ?
अब माइग्रेनले कस्ता कुरालाई निम्त्याउँछ भन्दा पनि यसको चाहिँ एउटा इम्प्याक्ट चाहिँ मान्छेको मैले अहिले भने व्यक्तिमा समेत, व्यक्तिलाई मात्रै नभएर यसले चाहिँ स्पेसली हाम्रो होल फ्यामिलीलाई असर गर्ने रोग हो यो। एउटा मान्छे 3 दिन 4 दिनसम्म एउटा रेगुलर काम गर्नुपर्ने मान्छे, सपोज एकजना महिला जसले चाहिँ घरमा सो मच अफ रेस्पोन्सिबिलिटिज भएको महिला चाहिँ काम नगरिकन अँध्यारो कोठामा सुत्यो भने त्यसले ऊ व्यक्तिलाई त गर्यो नै र होल फ्यामिलीलाई नै असर गर्छ।
त्यसपछि माइग्रेनबाटै मान्छेमा कै मृत्यु हुने भन्ने त्यस्तो कुरा हुँदैन, होइन। अब त्यसपछि कति मान्छेहरूलाई चाहिँ एकदमै टु मच अफ भमिटिङ हुनसक्छ, स्लिपलेसनेस हुनसक्छ।
यो माइग्रेन भएपछि हुने कुराहरू भयो, अरू रोगहरू चाहिँ कस्ता खालका हुने गर्दछन्?
अनि यसले गर्दा कुनै अरू अरू रोगै आउने भन्ने कुरा त होइन।
हजुर हजुर
अब साइकोलोजिकल्ली मान्छेहरू चाहिँ डिस्टर्ब रहन्छन् धेरै दिनसम्म चाहिँ टाउको दुखाइ भयो निको भएन भने त मान्छे त एकदमै परिवारै व्यक्ति हिसाबमा परिवार हिसाबमा चाहिँ डिस्टर्ब हुन्छ, साइकोलोजिकल कुराहरू हुनसक्छ। अनि अब कति कुराहरू उसले चाहेर गर्न नसक्ने कुराहरू हुन सक्छन्।
हजुर, माइग्रेनले गर्दा चाहिँ मानिसको शरीरमा असरहरू देखिन्छ, तर यसले अरू रोग चाहिँ निम्त्याउँदैन।
असर डाइरेक्ट रोग निम्ताउने भन्ने कुरा पनि हुँदैन।
हजुर, यो जुन होमियोप्याथी मेजर रहेको छ, यो होमियोप्याथीमा चाहिँ माइग्रेनको उपचार कसरी गरिन्छ?
होमियोप्याथिकमा चाहिँ माइग्रेनको उपचार कसरी गरिन्छ भन्दाखेरि सबभन्दा पहिले होमियोप्याथी के भन्ने अलिकति जानकारी भयो भने चाहिँ यसलाई हामीले उ गर्न सक्छौँ।
हजुर
होमियोप्याथी यो चाहिँ 200 वर्षभन्दा अझै बढी भयो र जर्मनीबाट डाक्टर सामुएल ह्यानिमन, उहाँ चाहिँ पहिले चाहिँ एलोपेथिक डक्टर हो, उहाँले चाहिँ त्यतिखेर चाहिँ होमियोप्याथी उपचारको आविष्कार गर्नुभयो।
हजुर।
र होमियोप्याथिक र एलोपेथिकमा चाहिँ बेसिक फरक के छ भन्दाखेरि एलोपेथिकमा चाहिँ हरेक रोगलाई चाहिँ एउटा फ्रेगमेन्टेड एप्रोच हिसाबमा हेरिन्छ। यो छालाको मात्रै रोग, यो आँखाको मात्रै रोग, यो फल्नाको रोग अथवा यो माइग्रेन मात्रै भनेर हेरिन्छ। होमियोप्याथिकमा चाहिँ टोटल एउटा मान्छेको जुन होलिस्टिक एप्रोचमा हामीले हेर्छौँ।
भन्न खोज्नु भयो कि एलोपेथिकमा चाहिँ विभिन्न रोगहरूको पत्ता लगाएर त्यसलाई विभिन्न तरिकाले उपचार गरिन्छ भने यो होमियोप्याथिकमा चाहिँ यो सबै कुरालाई एकैपटक कसरी विषय बनाउने भन्ने कुरा चाहिँ अलिकति फोकस हुने गर्दछ।
हो अह अह यसमा चाहिँ कस्तो भने मान्छेको जुन यसो टाउको दुख्दाखेरि टाउकोसँग मात्रै रिलेटेड कुरा हुँदैन, होइन।
अह
जस्तै बिरामी त टाउको दुख्यो भनेर माइग्रेन भयो भनेर त आउनुहुन्छ, र पनि उसको होल लाइफ सिचुएसन, होइन, उसको होल लाइफ सिचुएसन चाहिँ हामीले हेर्छौँ, त्यो रोगबाट परेका असरहरूको बारेमा विचार गर्छौँ। जस्तै कति मान्छेहरूलाई स्लिप डिप्राइभेसन भयो भने कुनै कारणले राम्रोसँग सुत्न पाएनन् भने, जस्तै स्कुल कलेजमा पढ्ने विद्यार्थीहरूदेखि लिएर घरमै काम गर्ने महिलाहरू पनि कुनै कारणले सुत्न नपाउने अवस्था हुनसक्छ, अथवा पुरुषहरू जो पनि सुताइको कारणबाट सुताइ लस अफ स्लिपको कारणले माइग्रेन भएको छ भने हाम्रो औषधि फरक हुनसक्छ।
अह
अनि त्यसपछि गएर कसैलाई चाहिँ अरू लट अफ स्ट्रेस सिचुएसनहरू हुनसक्छन्। स्ट्रेसका भित्र पनि सब सिचुएसन्सहरू थुप्रै छन्, जस्तै कम्पिटेटिभनेस नेचर अनुसार कसैलाई जिएलएसको कारणले स्ट्रेस हुन्छ भने कसैलाई चाहिँ कुनै कुरा फेलियरको कारणले स्ट्रेस हुनसक्छ, कसैलाई चाहिँ loss of money, loss of prestige, loss of पोजिसनको कारणले चाहिँ स्ट्रेस भइरहेको हुनसक्छ।
मानिसको नेचर अनुसार चाहिँ माइग्रेनको उपचार गरिन्छ।
भने त्यसैको आधारमा हाम्रो एकदमै स्पेसिफिक औषधि हुन्छ, प्रेजेन्टेसन जस्तो छ त्यसै हिसाबले औषधि हुन्छ।
हजुर, यो यसको फाइदा भनेको चाहिँ हामीले यो सबै रोगहरूलाई एकैपटक कसरी विषय बनाउने, कसरी सन्चो बनाउने भनेर हामी फोकस हुन्छौँ भने एलोपेथिकमा चाहिँ विभिन्न रोगहरूलाई विभिन्न औषधिहरू दिने गरिन्छ।
हो हो। यसमा चाहिँ होमियोप्याथिक उपचारमा चाहिँ मान्छेको एउटा टोटल प्रेजेन्टेसन, मेन्टल लेभलमा के छ, फिजिकल लेभलमा के छ, इमोसनल लेभलमा के छ, उसको पास्ट हिस्ट्री के छ, फ्यामिली हिस्ट्री के छ, उसको लिभिङ सिचुएसन के छ, खानपिन रहनसहनदेखि लिएर यिनी सबै कुरालाई हामीले एकैचोटि we try to understand, मान्छेको टोटल पर्सपेक्टिभलाई बुझ्छौँ। त्यसपछि उसँग जति सुकै सिम्टम भए पनि ती सबैलाई एउटा समग्रताको आधारमा एउटा हामीले यस्तो औषधि सेलेक्सन गर्छौँ, त्यसले टाउको दुखाइ मात्रै नभएर उसको क्वालिटी अफ लाइफलाई नै यसले चेन्ज गर्न सक्छ। अलग अलग सिम्टम पछि अलग अलग औषधि खानु पर्दैन।
हजुर, क्वालिटी अफ लाइफ हाम्रो चेन्ज हुन्छ भन्नाले इम्प्रुभमेन्ट आउँछ।
हो, इम्प्रुभमेन्ट,
तर यो होमियोप्याथिकले हाम्रो शरीरमा जुन हामीले उपचार गरिरहेको छ, यो रोगको उपचार भइरहेको छ भनेर चाहिँ हामीले कसरी थाहा पाउन सक्छौँ?
त अह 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 त्यो भयो।
हामीमा केही इम्प्रुभमेन्ट आइरहेछ भनेर चाहिँ के के कस्तो खालको कुराहरू देख्न सकिन्छ?
यो त थाहा पाउने त एकदमै सिम्पल कुराकानी भयो। किन भन्दाखेरि बिरामीले म चाहिँ I'm in the is भन्ने कुरा थाहा हुन्छ, होइन।
ए
मलाई जस्तै कसैलाई चाहिँ अलिकति पनि सुत्दा जस्तै टाउको दुख्यो अनि औषधि खानुभयो, अहिलेको लागि कम भयो, त्यसपछि एट the same time पेसेन्टले चाहिँ उसको निद्राको क्वालिटी बेटर भएको अनुभव गर्नु पर्यो, अनि मेन्टल इमोसनल स्टेटको क्वालिटी बेटर भएको अनुभव गर्नु पर्यो, अथवा उसकोसँग भएका जस्तै अरू फिजियोलोजिकल कुराहरू जस्तै मेन्स्ट्रुएसनका गडबडी छन् भने त्यो पनि कम हुनु पर्यो, अथवा बाउल मोसनको कुराहरू दिशा पिसाब सम्बन्धी केही छ भने त्यो पनि उ हुने भयो, बेटर हुने भयो।
उसँग भएका सबै रोग, जस्तै माइग्रेनलाई मात्रै नभनेर उस बिरामी भएका अरू रोगलाई समेत त्यही औषधिले एउटा बेटर फिलिङ चाहिँ हुन्छ।
काम गर्छ। हजुर, यो बेटर फिलिङ हुन्छ, त्यसले गर्दा चाहिँ हामीले थाहा पाउन सक्छौँ कि यसले हाम्रो बडीमा काम गरिरहेको छ। यो खासमा यो जुन उपचार छ होमियोप्याथिकबाट, यो चाहिँ कति समयसम्म गरिन्छ?
डिपेन्ड्स, मान्छेको उसको हिस्ट्री कस्तो छ त्यसमा भर पर्छ र अरू एकम्पनिङ सिम्टम्सहरू के छन्, अरू हेल्थको अरू स्टेट के छ त्यसमा भर पर्छ।
हजुर,
र त्यसपछि उसले त्यो बिरामीले चाहिँ कति प्रिभेन्सन गर्न सक्ने नसक्ने कुराहरू, लाइफस्टाइललाई चेन्ज, कति मान्छेले जस्तै जसलाई चाहिँ नाइट ड्युटी गर्नुपर्ने छ, either they have to leave the job or go with the headache, होइन। कति मान्छेले त्यो चाहेर पनि हाम्रो सोसियल इकोनोमिक अवस्थाले गर्दाखेरि सबै चाहेर पनि सबै कुराहरू थाहा छ, गर्न नसक्ने अवस्था छ।
गर्न सकिन्छ।
नाइट ड्युटी गर्नुपर्ने कति मान्छेहरू छन्, अब एकदम स्ट्रेसफुल लाइफमा बस्नुपर्ने मान्छे छन्, अझ इभन घर पनि सबैको पिसफुल हुँदैन, होइन, कहाँ हल्लागुल्ला आउने घरहरू हुन्छन्। अब त्यसलाई चाहेर पनि सबै मान्छेले चेन्ज गर्न सक्दैनन्। यिनी कुराहरूले पनि असर गर्छ।
यहाँको अनुसार according to the nature, according to the situation यसको उपचार त्यति समयसम्म गर्ने गरिन्छ।
त्यति समयसम्म हुन्छ।
यो उपचार गरिन्छ होइन, सिचुएसनमा डिपेन्ड भएर। उपचार गरिसकेपछि चाहिँ के यो पूर्ण रूपमा निको हुन्छ या यसको बल्झिने सम्भावना रहेको छ?
अब यसको कारण पत्ता लगाउन सक्नु पर्यो। जस्तै भनौँ न, अहिले मैले भने फिमेलहरूमा चाहिँ यो अलिक बढी भएको प्रिभेलेन्स चाहिँ देखिन्छ। किन भन्दाखेरि यो फिमेल हर्मोन्सहरू ले चाहिँ बढी गराउँछ। जस्तो कति मान्छेलाई चाहिँ मेन्स्ट्रुएसनको आसपासमा चाहिँ बढी हुन्छ यो टाउको दुखाइ, जस्तो महिनावारी हुने बेलामा अथवा भइसकेपछि दुख्ने हुन्छ। कसैलाई प्रेग्नेन्सी टाइममा पनि बढी हुनसक्छ, कसैलाई मेनोपज मेन्स्ट्रुएसन चाहिँ स्टप भइसकेपछि नि भएको अवस्थाहरू छन् भने कतिपयलाई चाहिँ यो परिवार नियोजनको साधनहरू स्पेसली चाहिँ ओसिपी जुन ओरल पिल्सहरू खाने, सुई लगाउने, हर्मोन थेरापीहरू गर्दाखेरि पनि यसले चाहिँ टाउको दुखेको अवस्था छ। अब त्यसलाई चाहिँ हामीले यदि त्यो थाहा भयो भने मलाई चाहिँ ओसिपी खाएपछि मलाई टाउको दुख्यो भन्ने कसैलाई थाहा भयो भने if she can stop it, टाउको दुखाइ कम हुने भयो। अथवा कसैलाई निद्राको कुराहरू छन् अथवा स्ट्रेसका कुराहरू छन्। अब स्ट्रेस म्यानेजमेन्ट भनेको it's a big issue. अब त्यो स्ट्रेस, अब स्ट्रेस भनेको कुराकानी के भन्दाखेरि स्ट्रेसलाई यसलाई म्यानेज गर्नलाई एउटै फर्मुला हुँदैन।
कसरी म्यानेज गर्न सकिन्छ स्ट्रेसलाई?
पहिले मलाई के कुराले मलाई स्ट्रेस हुन्छ भन्ने कुरा थाहा हुनु पर्यो।
के कुराले डिस्टर्ब भइरहेको छ मान्छे?
केले डिस्टर्ब हुन्छ त्यो, फेरि त्यो मेरो लेभलबाट मैले सल्भ गर्न सक्ने हो कि होइन भनेर थाहा हुनु पर्यो। सपोज भनौँ न अहिले हाम्रो नेसनल एउटा नेसनल ग्लोबल हिसाबमा कति समस्याहरू छन्, कति मान्छेले यही समस्याले पनि ओह I cannot sleep भनेर स्ट्रेस लिइरहेको हुन्छ भने यो चाहिँ मेरो मभन्दा बाहिरको कुरा हो, यसमा चाहिँ म सहानुभूति छ तर मैले यसमा चाहिँ मैले केही गर्न सक्दैन भने why should I stress भनेर पनि कति मान्छेहरूले उ गर्न सक्छन्। मेडिटेसन एउटा कुराकानी भयो, अथवा टोटल एउटा अन्डरस्ट्यान्डिङ हुन्छ नि, सिचुएसनको अन्डरस्ट्यान्डिङ
एडप्ट गर्न सक्नु पर्यो।
एडप्ट गर्न सक्नु पऱ्यो। कति मान्छेले त्यो एडप्ट गर्न सक्दैन।
हजुर,
जस्तो भनौँ कसैलाई चाहिँ इक्जाम आएपछि they cannot sleep, होइन, अब पहिलेदेखि प्रिपेयर नगर्ने, इक्जामको बेलामा चाहिँ नगर्ने, स्ट्रेस लिने, अथवा कुनै पनि कामहरू लास्ट आवरमा काम गर्न खोज्ने, अथवा आफैले आफैलाई ढाँट्ने, होइन, कति मान्छेले अर्कालाई ढाँट्ने, कति मान्छेहरूले चाहिँ आफैले ढाँट्ने सिचुएसन हुन्छ, गर्छन् मान्छेहरू।
स्ट्रेस लिने।
तिनी मान्छेले they get stress, होइन। अब त्यसो रिलेसनसिप इस्युहरू हुन सक्छन्, फ्यामिली इस्युजहरू हुन सक्छन्, सोसल इस्युजहरू हुन सक्छन्, यिनी कुराहरूले गर्छ। घाम पानी, होइन, त्यसपछि यो नोइज, जस्तो अहिले काठमाडौँमा चाहिँ यति धेरै पल्युसन, यति धेरै नोइजी, अहिले चाहिँ फर्चुनेटली अब प्रहरीले चाहिँ यो हर्न बजाउने चाहिँ कम गरिदिएको हुनाले, के ब्यान गरिदिएको हुनाले चाहिँ नोइज अलिकति कम छ। It's very good, I thank them.
हजुर
अनि यिनी पल्युसनका कुराहरू, नोइजका कुराहरूले पनि फरक पार्छ।
हजुर।
अब यसलाई हामीले कसरी कन्ट्रोल गर्न सक्ने, अब सरकारले नीति ल्याउनु पर्यो। जस्तै अहिले प्रहरीले चाहिँ यो हर्न बजाउनलाई चाहिँ निषेध गरिदियो, एउटा नीति अनुसार आयो नि।
अहिलेसम्म सरकारले कुनै नीति कायम गरेको छ कि छैन त?
त्यो हिसाबमा अब यहाँ गर्नुपर्ने धेरै कुराहरू छन्, अब सोचमा छन् तर चाहिँ लागू भएका छैनन्।
हजुर,
कति कुराहरू पेपरमा पनि आइसकेका छैनन्, कति कुरा पेपरमा आएका छन् तर they are not यसलाई चाहिँ एउटै कुराबाट मात्रै हुँदैन, किनभने स्वास्थ्य मन्त्रालयले गर्ने कुराहरू स्वास्थ्यसँग मात्रै सम्बन्धित छैनन्, यसमा अर्थका कुरा छन् देखि लिएर धेरै कुराहरू छन्।
strictly implement भएको छैन।
जस्तै अब बाटोमा धुलोको कारणले यति धेरै हामीलाई स्वास्थ्य समस्या भइरहेछ, स्वास्थ्य मन्त्रालयले भन्दा पनि यसलाई यसको स्टेक होल्डर्सहरू धेरै छन्, सोसियल पोलिटिकल कमिटमेन्टदेखि लिएर धेरै कुराहरू छन्। त एउटाले मात्रै एउटाले कुरा त उठाउन सक्छ तर they cannot solve it, किनभने नेसनल इस्यु हो, यसलाई चाहिँ ग्लोबल के एउटा टोटालिटी कन्सेप्टमा यसलाई सल्भ गर्नुपर्ने हुन्छ।
हजुर, यो जुन माइग्रेन भएको मान्छे छ उनीहरूले चाहिँ कस्तो खालको खानपिनहरू चाहिँ अपनाउनु पर्छ, कस्तो खालको खानपिनहरू खानुपर्छ र कस्तो खालको खानपिनहरूलाई चाहिँ उनीहरूले अभोइड गर्नुपर्छ?
यसमा चाहिँ के हुन्छ भने हुन त माइग्रेनको मात्रै होइन, जति सक्यो हामीले चाहिँ हाम्रो living way of living, way of life जति नेचुरल हुन सक्यो धेरै रोगबाट हामी बच्न सक्छौँ।
हजुर,
त्यसपछि माइग्रेन चाहिँ एउटा आफैमा रोग हुँदाहुँदै पनि होइन, अरू बाहिरी कुराहरूले, इन्टरनल कुराले पनि हुन्छ र बाहिरी कुराले पनि यसलाई असर गर्छ।
एफेक्ट गर्छ। हजुर, तर कस्तो खालको खानाको कुरा गर्दा चाहिँ?
जस्तै त्यस्तै खानाको कुरामा जस्तै अहिले जति बजारमा अहिले जुन जङ्क फुडहरूको एकदम बहार छ, यसले विभिन्न रोग लगायत म्यालन्युट्रिसनदेखि लगायत ओबेसिटी लगायत र माइग्रेनलाई पनि असर गर्छ। किनभने केमिकल यो जुन प्रिजर्भेटिभ्सहरू युज भएका जति पनि खानेकुराहरू छन्, प्याकेटमा हुने बोतलमा हुने खानेकुराहरू, तिनीहरूले चाहिँ एकदमै माइग्रेनमा चाहिँ कति कति मान्छेलाई त यसले उनी गर्छ। जस्तै कति मान्छेहरू चाहिँ अल्कोहल खाने मान्छेहरूलाई स्पेसली त्यो वाइनले चाहिँ गरिरहेको हुन्छ, बियरले गर्न सक्छ, अरू कुनै विभिन्न अल्कोहलहरूले गर्छ, कसैलाई चाहिँ सिगरेटको स्मेलले गर्न सक्छ, आफैले खाने अथवा अर्काले सेकेन्ड ह्यान्ड स्मोकिङले पनि यो टाउको दुखाइलाई चाहिँ उ गर्न सक्छ। र स्ट्रङ स्ट्रङ टेस्टी कुराहरू जस्तै चिनी जन्ने कुराहरू, चिनी धेरै खाने अथवा नुनिलो कुरा बढी खाने मान्छेहरूलाई पनि टाउको दुखाइलाई यसले चाहिँ असर गर्न सक्छ।
उत्तेजना गराउने खाने।
उत्तेजना गराउने कुराहरूले चाहिँ टाउको यो माइग्रेन हेडेकमा चाहिँ एकदमै असर गर्छ।
हजुर, यो उत्तेजना गराउने खानेकुराहरू खानु भएन यहाँको अनुसार।
हो।
अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अहिलेसम्म नेपालमा आइपुग्दा चाहिँ यो माइग्रेनको अवस्था कस्तो रहेको छ? के यो झनै झनै बढ्दै गइरहेको छ या यो रोगको पहिचान भएर सही उपचार हुन सकेको छ?
अब कस्तो छ अहिले हाम्रो नेपालमा हामी एउटा अलग फेजमा छौँ। हरेक कुरामा चाहिँ स्ट्रेस बढ्दो कुराकानी छ। हामीले जति डेभलपमेन्टको कुरा गर्दा गर्दै गर्दा गर्दै पनि हाम्रो चाहिँ स्ट्रेस लेभल चाहिँ बढेको छ, पोल्युसन लेभल बढेको छ, नोइज लेभल बढेको छ, मान्छेको एक्सपेक्टेसनदेखि यिनी धेरै कुरा बढ्दाखेरि यिनै कारणहरूले चाहिँ यो टाउको दुखाइ स्पेसली माइग्रेन चाहिँ यिनी कारणले हुने हुनाले माइग्रेन चाहिँ अहिले धेरै स्कुल गोइङ चिल्ड्रेन्सहरूदेखि लिएर गृहिणीहरूदेखि लिएर विभिन्न वर्किङ वुमेन, वर्किङ म्यान सबैलाई चाहिँ भइरहेछ। धेरै मान्छेलाई चाहिँ सबैलाई होइन, धेरैलाई मान्छे भइरहेछ, बढ्दो क्रममा छ, बढ्दो क्रममा छ।
भन्न खोज्नुभयो बढ्दो क्रममा छ। अनि यो रोगको सही पहिचान भएर उपचार भइरहेको छ कि छैन त?
अब रोगको पहिचानको कुराकानी के छ भन्दाखेरि अब जसले सही हिसाबबाट मेडिकल एप्रोच लिन सक्ने मान्छेलाई थाहा हुन्छ। अब कतिले चाहिँ अब टाउको दुखाइलाई धामी झाँक्रीको हिसाबमा त्यसबाट पनि साइकोलोजिकल उपचार हुन्छ धामी झाँक्रीबाट पनि। र यो बाहिरी कुराबाट मलाई यो भयो भने हुनसक्छ भन्ने जसले चाहिँ त्यसलाई अन्डरस्ट्यान्डिङ गर्ने मान्छेले चाहिँ थाहा पाउनुहुन्छ। एकदम बार बार रिपिटेडली टाउको यो माइग्रेनको एउटा चाहिँ के भन्दाखेरि उस्तै तरिकाको हेडेक चाहिँ रिपिटेडली हुने, एउटा सर्टेन इन्टरभलमा हुने। त्यसले गर्दाखेरि जसले अलिकति केयरफुल मान्छेहरूले इजिली थाहा पाउनुहुन्छ र उहाँहरूले चाहिँ टाउको दुखाइ सामान्य पेनकिलर औषधि खाएर पनि निको भएन भने अब फिजिसियनहरूसँग सम्पर्क गऱ्यो, डक्टरसँग सल्लाह गऱ्यो भने तुरुन्तै थाहा हुन्छ।
यहाँको अनुसार अहिलेसम्म एउटा राम्रो व्यवस्थित तरिकाबाट चाहिँ यो रोग जान सकेको छैन।
छैन छैन, किन भन्दाखेरि मान्छेहरूमा एक त सबभन्दा पहिले अब सरकारको नीति, स्वास्थ्यको नीतिहरूमा आउने कुरा पनि त्यो भइसकेको छैन। त्यसपछि अब सबभन्दा पहिले आफै पनि जागरुक हुनु पर्यो, आफ्नो शरीरको बारेमा आफैले ख्याल हुनु पर्यो, मलाई के गर्दाखेरि सन्चो हुन्छ, के गर्दा हुँदैन भन्ने कुरा थाहा हुनु पर्यो। मिनिमम एउटा बेसिक हेल्थ नलेज चाहिँ मान्छेहरूले चाहिँ लिन सक्यो भने यो माइग्रेन हेडेकलाई पनि धेरै नै फाइदा हुन्छ।
माइग्रेनबाट। हजुर, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद, यसको बारेमा सामान्य चाहिँ सेयरिङ गर्न पायौँ।
हजुर दर्शकवृन्द, यो त थियो वरिष्ठ होमियोप्याथिक चिकित्सक डाक्टर अम्बिका प्रसाद गेवालीसँग माइग्रेनबारे कुराकानी। कार्यक्रमबारे यहाँलाई कुनै प्रतिक्रिया एवं जिज्ञासा भएमा हाम्रो इमेल रहेको छ info@healthtvnepal.com, साथै फोन नम्बर 014493110 र 014493111 मा यहाँहरू सम्पर्क गर्न सक्नुहुन्छ। साथै युट्युबमा पनि यहाँहरू हेल्थ टेलिभिजन नेपाल सर्च गरी हामीसँग जोडिन सक्नुहुन्छ। हवस् त दर्शकवृन्द, आजको कार्यक्रम यति नै। अर्को साता यस्तै नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।